साथीहरू गुड मर्निङ, नमस्ते। भिडियोमा स्वागत छ। रोक्सेमबाट, खोटाङको रोक्सेममा आएको थियौँ हामी हिजो। अनि यहाँ बसेको, यहाँ चाहिँ तिमाको घरमा भेला भएको छौँ हामी, थुप्रोजना छौँ। अनि ब्युटिफुल मर्निङ, दामी घाम लागेको छ। म तपाईँहरूलाई बिहानको इन्भाइरोमेन्ट देखाउँछु। ल, सुन्दर घर, गाउँघरको घर होइन। अनि यहाँबाट टक्क फुल रोप्नु भएको छ तिमीहरूले। यहाँ सुन्दर फुलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है, फुल। अनि यतापट्टि गफ गर्दै हुन्छ, चिया खाने समय भएको छ।
होइन, ठिकै छ, यता बस्नु। यहाँ म त्यहाँ नानीहरूलाई
यहाँबाट यसो तपाईँहरूले हेर्नुभयो भने चाहिँ यहाँबाट तल देखिन्छ खोटाङको थामखर्क एयरपोर्ट। अझ तल चाहिँ तपाईँहरूले देख्नुहुन्छ, हेर्नु भने खोटाङ बजार, दिक्तेल सदरमुकाम हुनु अगाडि खोटाङको सदरमुकाम नै खोटाङ बजारमा थियो। अनि दामी घाम लागेको छ, यस्तो देखेको छ गाउँघरहरू है, सुन्दर फुल रोप्नु भएको छ।
दिदीले त्यो
अनि अब हामी खाना खाएर दिउँसोखेरि चाहिँ चिप्रुङतिर जान्छौँ है, चिप्रुङतिर। अनि त्यहाँबाट चिप्रुङमै हुन्छ होला आजको बसाइ, हेर्दै गर्नुहोला। हामी अब चिया खानु लागेको छौँ। अनि 2-3 दिन भएर यहाँ चाहिँ पानी नआएको धारामा, त्यही भएर हामी पानी बोक्नु जान्छौँ धारातिर, पानी लिनु जान्छौँ। सब्जी मन पराउँछ यिनीहरूले झन्, झारपात यस्तो छ है। अलिकति हाई अल्टिट्युडमा दामी छ पाखाहरू, कुक्कु कुक्कु गर्दै कराउँदैछ चराहरू होइन। यस्तो खुल्ला छ। यहाँ जेमिर रहेछ, नाइटो जेमिर पनि फल्दो रहेछ है, टन्नै छ। अनि यता चाहिँ घर, यहाँ चाहिँ ऐसेलु फलेको छ, पाएको चाहिँ छैन, टन्नै फलिरहेछ, पाक्दै पनि रहेछ है। ल चिया रेडी भएको छ। हामी चाहिँ आफ्नो आफ्नो कप लिएर चिया थाप्ने यहाँ लाइनमा बसेका छौँ।
लाइनमा बस्नु।
हामी लाइनमा बस्नुपर्छ हो।
साउनी आउनु भएको छ बेच्दै बेच्दै।
अगाडि चाहिँ नाना हुनुहुन्छ। नाना शुभ प्रभात।
हजुर ल, शुभ प्रभात।
हजुर
बिहानको सुरुवात चाहिँ यो चियाबाट, एक मानाको चियाबाट सुरु गरौँ।
सही हो, सही दिदी। अघि हामीले प्योर लोकल,
अघि दुई महिनाकैबाट सुरु भइसकेको।
हजुर अघि लोकल प्योर यहीँ बनाउनु भएको चिया खाइयो।
यो त अर्ग्यानिक खानु पाइँदो रहेछ। ए तिमीलाई चाहिँ के भन्छ चिया?
अब अहिले चाहिँ दुध हालेको चिया खाँदैछौँ हामी।
खानु न त्यो।
मेरो पालो आयो है।
खोइ तपाईँ ए
ल म लाइनमा छु।
म त तपाईँले यहाँ दिनुभएको थिएँ त्यत्रोमा।
दिदी तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ
ल हुन्छ भाइ, हुन्छ।
लु हस्, यति नै दिदी, यति नै।
होइन थोरैसम्म, यत्रो धेरै पो बनाएछ म।
लु ल धन्यवाद दिदी। ल हस् हस्।
हुन्छ तिमीहरू ल्याउनु।
लु लु नाना,
ल लु खाऊँ है त, लु चियर्स गरौँ न चियाको पनि।
ए लु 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 त दाजु, लु लु।
टिचर्स।
तिन पाते चियाको
हो नि है।
दिनुभएको थियो नि मलाई तपाईँले अघि नै पनि त्यही थाप्नु, आफ्नो आफ्नो थाप्नु। म धेरै खान चिया फेरि।
तिमा
तपाईँलाई पठाइदिउँ नि त लोटेर।
हजुर।
लु सेवा है तिमा। तिमाको घरमा आएको छौँ हामी थुप्रोजना।
ए ल ल नानी, के गर्नु, यसो छ्यामैको दुःख हेर्नु।
हजुर हजुर होइन तिमा, अनि दुःख चाहिँ दिँदैछौँ हामी यत्रो आएर चाहिँ।
है तेरिका त्यसो नभन्नु।
एक्लै बस्नुहुन्छ है तिमा यहाँ?
अनि एक्लै बस्छु
ए हजुर हजुर। चिया लु तिमालाई
म, चिया नखाने, तल खाएको।
ए नखाने तिमा? हामी लिऊँ है त तिमा।
ल ल ल, खानु न नानी।
लु हुन्छ ल तिमा।
तपाईँले चिया खानु लायक खानु लिएर आउनुभयो कि?
होइन, यही छ।
उयो के भन्छ, अलिकति यसमा अघि मैले अलिकति नुन लगाऊ है भन्नु।
मिठो जानेको चिया। नाला बिग्रेकोले पानीको समस्या छ यहाँ अहिले। तल रहेछ मूल, हामी मूलतिर पानी लिनु जाँदैछौँ। धारा त निकै टाढै रहेछ, निकै तल रहेछ, ठाडो उकालो जानुपर्ने रहेछ। अनि झाडी झाडी अझ भोलि मान्छेहरूको घर घरमा पानी आउँछ। अनि बाटो हराइसकेको रहेछ कि धारा पानी लिनु जाने चाहिँ। पानी मरेपछि चाहिँ बनाइएको बाटो। अनि अझै तल पर बाँसघारीको फेदमा छ अरे धारा चाहिँ पर। हामी पाखै पाखा झर्दैछौँ। पल। ए धारा त ठुलो रहेछ नि,
अझ यता उता कता लगेको जस्तो छ।
हामी आइपुग्यौँ धारा। ए अरू अन्त पनि ए मूल यहीँ मुनि रहेछ नि, कस्तो राम्रो रहेछ नि त मूल त यिनीहरू रुखको फेदमा।
यत्रो पानी त यहीँबाट उधौँ लग्यो भने एक गाउँलाई त
ए पाइपबाट पनि लगेको रहेछ।
साइडबाट माथि ल।
ल
अब डोको क्यारी सुरु भयो पोखराको काली खोलादेखि डोको क्यारी।
ल हो ल ए बिर्को बाङ्ग्यो के हो नि? हजुर लु हिँडौँ त हामी।
लु भयो, अब लु, अब लु है त प्रवीण भाइ, अब कति मिनटमा पुगेछ हेरौँ।
हुन्छ ल, हस् हस् हजुर। लगभग लाग्छ जस्तो छ 15 मिनटभन्दा बढी नै, 20 मिनट जति लाग्छ होला।
बढी लाग्छ।
हामी पानी भरेर फिर्दैछौँ। चुहिनु भयो थालो पछाडि त छल्किने रहेछ। म स्लो मोसनमा हिँड्दैछु दाजु, बिस्तारै हिँड्नुपर्ने रहेछ।
ल आउनुहोस् दाजुहरू।
हिँड्नु भाइ।
हुन्छ दाजु, हुन्छ दाजु, म पछाडि आउँछु दाजु।
हुन्छ ल।
दुई चारजनालाई त पानी बोकेरै पालिदिन्छु, त्यस्तो पो छ त हौ हिम्मत र तागत त। यहाँ चाहिँ विगत 9 दिनदेखि खानेपानी ठप्प छ। सडक निर्माणको कामले पिउने पानीको पाइप काटिएपछि खानेपानीको समस्या भएको 40 मिनट तल जङ्गलबाट पिउने पानी बोकेर आउँदैछु। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ भन्नुहोला। म जस्ट आइपुगेको छु रोक्सेम भन्ज्याङमा तिमाको घरमा एक गाग्रो पानी बोकेर। बिहानीको मेरो एक्सर्साइज पनि भएको छ। हजुर हजुर, पुरै प्रतीक्षा गरेर बस्नु भएको छ यहाँ, ब्याग र पानीको प्रतीक्षा गरेर बस्नु भएको छ। मैले ल्याइ पुऱ्याएको छु ताजा ताजा है।
यतातिर बाजेहरू पनि आउनु भएको रहेछ।
हजुर, ए बाजेहरू तपाईँहरूलाई म जरुवाको शुद्ध पानी खुवाउँछु, पख्नुहोस् एकैछिन मिसाउँ है।
हजुर।
अनि हामीले हजुर होइन ठिक छ, हामीले यस्तो छ वातावरण, अब ए राखौँ त है।
बिचराले कति गाह्रो छ, हामी चाहिँ रमित
ल हामीले शुद्ध पानी ल्याइ पुऱ्याएका छौँ फाइनल्ली। ल अब मूलको जरुवाको पानी रुखको फेदबाट पलाएको खाने हो हाम्रो दाइहरूलाई।
यो चाहिँ खानुपर्छ, यो खानको लागि ल सजिलो।
घर यतै हाम्रो काकाहरूको, यतै तपाईँहरूको घर?
हजुर, यतै हो।
पानी चाखौँ अलिकति हजुर।
हजुर,
उहाँले मान्नु भएन तपाईँलाई। लु लु सट्ट लु लु त लिनुहोस्, मलाई स्वाद भन्नुहोस् त हजुर।
ल ल ल ल ल ल ल, हजुर, हस् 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 हस्, हजुर, हस्, ल।
लु हजुर चाख्नुहोस् त।
खाएर भन्नुहोस् त कस्तो छ हाम्रो ज्वाइँले बोक्नु भएको पानी।
तपाईँहरूको गाउँको पानी हामीले बोकेको।
ज्वाइँ रमाइलो, पानी झन् मिठो छ नि।
हो सट्टै पारेर यस्तो मिठो छ पानी है।
यो पानी मिठो, यो धेरैमा खाइयो यहाँको पानी।
हो हो
सेलायो सेलायो। दिनेश भाइ, यहाँ आउनु आउनु तपाईँको चाहिँ यहाँ खोजी भइरहेछ, त्यो फोन पनि लागेन।
हो लु तिमा हामी एक दुई दिन गएर आउँछौँ है त तिमा।
ल ल ल
लु हस् हस् हुन्छ तिमा, हस् ल हुन्छ तिमा।
भोलि आउनु।
हामी चाहिँ केही दिनको लागि खाना खाएर रोक्सेमबाट चिप्रुङतिर जाँदैछौँ। टोली अगाडि हुनुहुन्छ। अनि लगभग अहिले दिउँसोको लगभग नै ठ्याक्कै 12 बजेर 40 मिनट गइसकेको छ। अनि मैले बाइक चाहिँ केही दिनको लागि थन्काएको छु। अनि रोड चाहिँ भए पनि हामी धेरै छौँ, हामी पैदलै हिँड्दै हिँड्दै जाने कुरो भएको छ। ए आइज, कति कति यसले कहाँबाट खजाना ल्यायो? ओइ आइज आइज, कहाँबाट खजाना ल्यायो यसले यत्रो? ओइ आइज। गाउँघरको बस्तीहरू घरहरू चाहिँ बब्बाल हुन्छ कि, तर बसाइसराईले पुरै असर गरेको छ है। उसको साना घरहरू त्यो घर पनि छोडेको जस्तो छ, भत्किन लागेको छ। अनि बाटोको किनारहरूमा चाहिँ अलिअलि घरहरू छ, मान्छेको बस्ती पातलो पातलो छ। माथि चाहिँ सोलढुङ्गा भन्ने ठाउँ है। घर छाउनुको लागि चाहिँ मुख्य खर हो क्या, खर चाहिँ त्यसरी सङ्कलन गरेर राख्ने चलन छ। तर अहिले टिनले विस्थापित हुँदै गएको छ। गोठ छ त्यहाँ, त्यहाँहरूको घर पनि छोड्नु भएको छ, आलु रोप्नु भएको छ बारीमा। लेकमा जग्गा चाहिँ प्रशस्तै हुन्छ कि, उता उता खाली बाँझो जग्गाहरू छ, प्रशस्तै हुन्छ। जस खेती गर्ने मान्छेहरू कमी हुन्छ। हामी अहिले रोक्सिङ भन्ज्याङमा आइपुगेको छौँ। मेरो चाहिँ घामले गर्दा हुलिया यस्तो भएको छ। यो चाहिँ रोक्सिङ भन्ज्याङमा दुई चारवटा चिया पसल, दुई चारवटा होटेल, दुई चारवटा किराना पसल रहेको छ, दुई चारवटा होटेल लजहरू रहेको छ। अनि यहाँबाट चाहिँ सडक छुट्छ, एउटा यता देब्रेपट्टिको सडक एयरपोर्ट, थामखर्क एयरपोर्ट हुँदै खोटाङ बजारतिर जान्छ भने यता दाहिनेपट्टि जाने सडक चाहिँ रसुवा पाँचधारेपट्टि जान्छ। यतापट्टि चाहिँ खोटाङको गाउँहरू। अनि यहाँनिर पल्लो छेउबाट हेर्दा चाहिँ यस्तो देखिन्छ रोक्सेङ बजार, रोक्सेङ भन्ज्याङ, सोलो ढुङ्गा सानो हलेसी प्रवेशद्वार, स्वागतम। ल हेर्नुहोस् कति राम्रो गाउँहरू देखिएको छ, प्राकृतिक सुन्दरता। तल खोला, तल चाहिँ जङ्गलमा डढेलो गए जस्तो छ, धुवा निस्किँदैछ। जङ्गल घर छेउछाउ आगो नफुकौँ, यसले विध्वंस मचाउँछ। अनि यहाँ चिप्रिङ गाउँ रहेको छ सरर। यहाँ घरहरू बस्तीहरू कति राम्रो देखिएको छ। यहाँ सडक छ, यहाँ जङ्गलमा गुराँस पनि अलिअलि फुलेको देखिरहेको छ। रोक्सेङबाट चिप्रुङ जाने बाटोमा देखिएको सुन्दर दृश्यहरू, गाउँहरू तपाईँहरूलाई देखाउँदै अगाडि बढिरहेको छु। ल चिप्रुङ गाउँ चाहिँ यस्तो देखिरहेछ है। सर हेर्दै जानु हेर्दै जानु हेर्दै जानु तल खोलैसम्म। पारी चाहिँ इन्द्रेणी पोखरी। सुरुसा चाहिँ फिलिङ बोर्ड है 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 है, उसलाई बोर भइरहेछ। तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई यस्तो इन्जोय भएछ बल्ल बल्ल माइत आएको है, त्यही माथि सबैसँग आहा कुरै नगरौँ। हजुर एकदम ठिक छ है।
ठिक हुन्छ नि
म पनि ठिक, फुल पनि टिपेर दाइले टिप्नु बोकेको
नाना, फुल पनि टिप्नु भयो
आजको यात्रा धेरै राम्रो छ भाइ।
भाइ।
अब मौसम पनि ठिक छ।
दाजु? हजुर दाजुको दुईवटा लट्ठी छ।
ओके,
सुरुसा बोर्डिङ भइ भइ गाह्रो मानेर हिँडिरहेछ।
हजुर
दाजु ठिक छौँ नि हामी?
राम्रो छ साह्रै नै।
हजुर ए हजुर लड्नुहुन्छ है नाना,
अप्ठ्यारो।
के गरे हो तिमीहरू?
ठिक छ नाना है?
हजुर चाहिँ ठिक एकदम।
हजुर हजुर ल हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्।
हजुरलाई कस्तो छ?
मलाई ठिक ठिकै छ। गुराँस चाहिँ अलिअलि चाहिँ देख्न पाइन्छ है, किनभने अहिले चाहिँ अफ सिजन जस्तै हो, यता बेसीमा चाहिँ अलिक छिटै फुल्छ नि त, त्यही भएर वर्षा धेरै भएर गुराँसको फुल चाहिँ झरिसकेको छ, अलिअलि चाहिँ देख्न पाइन्छ। अब माथि माथि हाई अल्टिट्युडमा चाहिँ अझै पनि छ, हुनसक्छ, किनभने लेकमा चाहिँ जति माथि उति ढिलो फुल्छ के गुराँस। वसन्तको आगमन सँगसँगै बाटोमा चाहिँ यसरी तपाईँले ऐसेलु फुलेको, लटरम्ब फलेको देख्न सक्नुहुन्छ। यो चाहिँ खाने बेला भएको छैन, ऐसेलुको कोपिला देख्नु भएको छैन भने तपाईँहरूलाई देखाउँदैछु ऐसेलुको कोपिला। ल यो चाहिँ खरबारी हो, खर। अहिले चाहिँ टिनको छाना लाइन्छ जहीँ तहीँ, पहिला टिन हुनुभन्दा अगाडि चाहिँ यो खरको छाना छाउने चलन थियो। बाँसको भाटा फुटाएर खरको छाना छाएपछि 8-10 वर्ष चाहिँ टन्नै टिक्थ्यो कि ढुक्कै हाम्रो पुर्ख्यौली गाउँघरको घरहरूमा। अहिले चाहिँ खासै टिनको छानाले गर्दा खर सङ्कलन गर्ने चलन छैन, त्यही भएर पाखामा अझै पनि खरहरू देख्न पाइन्छ। यता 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 चाहिँ खर काट्नु छ, खर काटेपछि पाखा चाहिँ यस्तो हुन्छ। अनि यता चाहिँ मकै छरिसक्नु भएको छ, मकै उम्रिँदैछ। मकै बारमा यता हाई अल्टिट्युडमा चाहिँ आलु रोप्ने चलन हुन्छ सँगसँगै। यो आलु चाहिँ मिठो हुन्छ कि पछि मकै बारबाट खनेर उसिनेर खाँदाखेरि। तपाईँहरूलाई यो चाहिँ अम्लिसो भन्छ, अम्लिसो है, कुच्चो पनि भन्छ, इलाममा फेमस, यतातिर पनि हुन्छ। यो माथि टक्क थुतेपछि कुच्चो हुन्छ, तलतिर चाहिँ घाँस हुन्छ। अनि अम्लिसोको अर्को कुरा, यो पात चाहिँ ब्लेड जस्तो धारिलो हुन्छ। यो कुच्चो थुत्दा घाँस काट्दा यस्तो पार सेटियो भने त ब्लेड जस्तो काट्छ क्या यसले त। खरबाडी डाँडा, खरबाडीको मुनि गाउँ बस्ती घरहरू। अनि बाटैमा भेटिएको अर्को चिज चाहिँ यो चाहिँ अलैँची हो। तल अलैँची चाहिँ मैले चाहिँ सुरुमा चाहिँ टुप्पोमा खोज्दै थिएँ फल, तर यो फेदमा फल्दो रहेछ। तल ऊ फुलै फलेको छ होइन, त्यो फुलेको छ अलिअलि अलैँचीको फुल, थोरै मात्रामा पनि अलैँची लाउनु भएको छ। यसलाई चाहिँ ब्ल्याक गोल्ड, कालो सुन पनि भनिन्छ, किनभने यस चाहिँ मनको चाहिँ झन्डै 1 लाखै होला यसको दाम है। ल गाउँघरको घर चाहिँ यस्तो हुन्छ, ढुङ्गा र माटो काठको बनाइएको हुन्छ। माथि पहिला खरको छाना हुन्थ्यो, अहिले चाहिँ टिन हाल्ने चलन छ। यता पनि त्यस्तै छ। अनि आँगनको छेउमा चाहिँ प्रायः धारा हुन्छ यसरी है। अनि कुकुर पालिएको हुन्छ, यसले भुक्दैछ, त्यही भएर म फटाफट अगाडि बढेँ है। यसरी बार्दली काठको लाउने चलन हुन्छ। यो चाहिँ आल्चा हो, फल्दैछ है, सानो सानो हुँदैछ। अब यो अलिक पछि जेठतिर चाहिँ राम्रो हुन्छ खाने बेला। आल्चा सँगसँगै यो चाहिँ नस्पातीको रुख, यो चाहिँ पछि साउन भदौमा पाक्छ है, मिठो फल, राम्रो फल। यसरी घरकै पछाडि गोठ हुन्छ, गोठमा गाईबस्तु भैँसी बाँधिन्छ भने गोठको मलखाडी छेउमा चाहिँ इस्कुसको थाङ्ग्रा हुन्छ क्या। बाटोको मुनि जोड जोडै घरहरू सुन्दर देखिन्छ। आँगनको बिचमा चाहिँ प्रायः कुखुराको खोरै हुन्छ यसरी। अनि यसरी माथिल्लोपट्टि चाहिँ चौकाको धुवाँ जाने ठाउँ, अनि यसरी काठ स्टोर चाहिँ प्रायः सबैजसो घरहरूमा काठ यसरी स्टोर गर्नुभएको हुन्छ क्या, साथसाथै मौरीको डुठ पनि है। ल हामी चाहिँ यति बेला खोट्याङ गाउँपालिका 5 खोटाङ चिप्रुङको सावित्री कन्या आधारभूत विद्यालयको प्राङ्गणमा आइपुगेका छौँ। तपाईँहरूले पढ्नुभएको पनि स्कुलहरू विद्यालयहरू यस्तै यस्तै थियो होला। गाउँघरमा यदि पढ्नुभएको छ भने सरकारी स्कुल, प्राथमिक विद्यालयहरू अनि निम्न माध्यमिक माध्यमिक विद्यालयहरूको प्राङ्गण यस्तै यस्तै हुन्छ। हामी पनि यस्तै प्राङ्गणमा खेलेर पढेर हुर्केर आएको थियौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल हामी केही गर्दैनौँ,
ल
ए आउनुहोस् न।
लाँदैनौँ। एउटा चाहिँ खाने, अरू चाहिँ भोलि पछि खाने बिस्तारो है।
हस्, बोल्दा पनि रहेछ नि, कति ज्ञानी रहेछ मान्छे त।
क्युट क्युट है।
यो चाहिँ मम्मीलाई दिनुहोस्, यो चाहिँ मम्मीलाई दिनुहोस् र राखिदिनु है मलाई भनेर।
मम्मीलाई दिनु।
यहाँनिर चाहिँ तपाईँको यहाँ छ क्या।
ए
ल लैजाऊ, मम्मीलाई दिनु।
ए मम्मीलाई दिनुहोस्।
होइन खेलाउँछ एकछिन, छोडिदिनु, खेलाउँछ एकछिन।
हाम्रो गाउँघरमा किराँतीहरूको घर चाहिँ यस्तो हुन्छ। म तपाईँहरूलाई भित्र पनि लगेर जान्छु। चट्ट ढोकाबाट भित्र पस्ने बित्तिकै चाहिँ अगाडि यसरी तिन चुला हुन्छ। तिन चुलामा खाना बनाइन्छ। तिन चुलाकै माथि भार हुन्छ। भारमा चाहिँ सुकुटीहरू राखिन्छ। यसरी सुकुटी पनि हुन्छ। अनि छेउमा यसरी काँसको थाल बटको अनि चाहिने सामग्रीहरू अनि रक्सी पार्ने भाँडाहरू हुन्छ। यसरी काठको र माटोको घर हुन्छ। यस्तो हुन्छ समग्रमा। यसरी बाहिर चाहिँ खुल्ला पारी पारी दृश्यहरू दामी देखिन्छ। अनि हामी यति बेला छौँ चाहिँ खोटाङ जिल्ला खोट्याङ गाउँपालिकाको चिप्रुङमा। फाइनल्ली हामी साँझ पख चिप्रुङमा आइपुगेको छौँ। घरहरू यहाँ पुरै माइला दाइ र दिदी बस्नुहुन्छ, अनि खुसुहरूको घर अनि ससुराली घर यस्तो भएको छ अहिले। पुरै बैराग लाग्दो भएको छ। यस्तो छ। हामी त अहिले पो आइपुगेछौँ दिदी। नमस्कार दाजु। नमस्कार। हजुर हजुर हजुर।
जहिले पनि बच्चा मन पर्दैन है, बच्चै बच्चा त रहेछ यो।
यो खान्छ नाना, लु हुन्छ नाना, त्यो
रमाइलो हुन्छ भनेर खाएको।
त खायो बच्चै बच्चा। भुटानले त खान सक्नु धेरै राम्रो कुरा हो।
एकचोटि मैले कति बजाएँ अनि तोरी खाइ 200ले खाइदिएँ मैले।
मामाले बजाउनु भयो।
अनि।
मौरी मह काट्नु भएको रहेछ, मौरीको मह खाने काम हुँदैछ। सुरु बस लु।
हजुर
It is time to dinner, time to dinner.
हजुर
Okay ल खाऊ राम्ररी है। हामी खाना खाँदैछौँ साँझको बेला। र तल बस्नुहुन्छ दाजुहरू दिदीहरू, हामी यहाँ बसिरहेको छौँ सुरुसासित। कस्तो छ टेस्ट?
हजुर मिठो छ।
कस्तो छ टेस्ट? मिठो छ। ल हामी चाहिँ खाना खान लाग्यौँ। अनि एउटा तुरुत चाहिँ के हो भनेदेखि सुरुसाको घर हो है, सुरुसाको घर हो नि होइन?
सुरुसाको होइन, बाजेको,
सुरुसाको बाजेको दाजु।
बाजेको घर भन्छ नि।
सुरुसाको अनि बाजेको घर। हामी चाहिँ ल खाना खान लाग्यो। राइट गाइस, खाना खाइसक्यो। आज हाम्रो सिपुङमा बास हुँदैछ। आजको भिडियो यति नै। Good night. ल साथीहरू है, 10 बज्नु लाग्यो, हामी खाना खाइसक्यौँ। अनि यता दाजु पनि यता तल सुतिसक्नुभयो।
कसले हो त्यो हातले गरेको?
दाजु यता हुनुहुन्छ।
हजुर, गुड नाइट, गुड नाइट, शुभरात्रि।
हजुर गुड नाइट। हजुर हजुर, म यता छु। हजुर शुभरात्रि। अनि दाजु र मेरो चाहिँ यहाँ सुताइ छ है, टुडीखेल जत्रो खाट छ।
हो नि, हाम्रो त अब नछुट्ने भयो।
हजुर नसुत्ने भयो दाजु र मेरो।
हाम्रो पान्दारदेखि मात्रै छुटिन्छ होला।
हाम्रो खानकी पनि उस्तै, सुताइ पनि उस्तै छ दाजु र मेरो।